पहिले पहिले यस्तै समय थियो त?
के थियो, कस्तो थियो, के थियो।
अहिलेको समय राम्रो कि पहिलेकै समय राम्रो त?
अहिलेको समय राम्रो रहेछ।
किन बा?
अहिलेको समय पानी पर्दैन, आइभएर लोग्ने मान्छे दुई जात मात्रै, अरू बन्द, जाता बन्द, टिटी बन्द, गाग्रा बन्द, पानी घरैमा, ए मजाले दिसा पिसाब गर्ने घरैमा, दिसा पाखा फ्याँक्नु पर्थ्यो अघि। हिजोआज बजरसले भित्र भकारीमै। अहिलेको समय राम्रो।
अहिलेको राम्रो? जहाँ हिँडे पनि मोटरले पुर्याइहाल्छ।
जहाँ गए पनि मोटरले पुर्याइहाल्छ।
पहिले जस्तो भारी बोकिराख्नु परेन।
मधेसको नुन कति बोकियो।
कहाँबाट बोक्नुहुन्थ्यो बा?
कहाँबाट, धाप्लाङ, धाप्लाङबाट अनि पर माथि लोहान, लोहानबाट कहिले लोहानको, कहिले कोइचारतको, कहिले बेल्टारको।
कति पाथी जति बोक्नुभयो तपाईँले?
के नुन कि?
नुन।
10 पाती, 12 पाती, मट्टीतेल, 12 पाती नुनमाथि मट्टीतेल एक चौथाइ।
अनि खाना चाहिँ कहाँ खानुहुन्थ्यो बा? कहाँ बस्नुहुन्थ्यो?
धाप्लाङ बस्यो, धाप्लाङबाट अनि बेल्टार बस्यो, बेल्टारबाट धाप्लाङ, धाप्लाङबाट अनि चट्टै आयो। के के जाति पो हो नि, जग्गाको नाउँ बिर्सेँ।
भँडारे रसुवा भन्थे अरे पहिले।
भँडारे रसुवा। अनि दिखुवा, दिखुवाबाट घर।
दिखुवाबाट एक दिनमै आइपुग्नुहुन्थ्यो घर?
आइपुगिन्थ्यो।
अनि खाना खानै आइपुग्नुहुन्थ्यो कि बिचमा खानुहुन्थ्यो?
किन हुन्थ्यो, खाना खाओ अनि वहाँबाट हिँड्यो। अनि सरासरी घर, बेलुका घरै आइन्थ्यो। र पर्थ्यो, बाटो हिँडिसक्नु थियो, छालाले चले बेला हिँडिसक्नु हुँदैन थियो, बाटो हिँड्नु हुँदैन थियो, बाँसहरू पाइँदैन थियो। यत्तिकै खुकुरी झिकेर झिलिक झिलिक पार्थ्यो। अनि गयौँ उकालो बोकेर। अनि उहाँ पनि पऱ्यो लोहानमा। लोहानमा भाँडा लगिदिइहाल्यो जाकाले। भात पकाउने भाँडो छैन भने टाढीका धनेले एउटा कराही किनेको थियो सानो। त्यो कराही भात पकायो, त्यो भात लिएर खाइएन। त्यसै थुपेर भोकै हिँड्यौँ। सातजनाको हुत्ता थियो। भोकै हिँड्यौँ। अनि त्यहाँबाट एउटा बुढो काठो ओढेको मान्छे आएर, "ए, आज यहाँ को गर्छ? आज राति एउटा गोरु छ हाम्रो, त्यो गोरु करायो, ढाका लाग्यो आज," भन्यो। अनि त्यो भात त्यही छोप्यौँ। अनि त्यहाँ सिधै ढुक्क बोकेर हिँड्यौँ। माथि जङ्गलमा, टप्पेको जङ्गल, जङ्गलमा बाटो। अनि त्यहाँपछि, "ए, आइपुग्यो, लु बिछा," भन्यो। अनि बिछाए, लु भन्यो। त्यो रुखमा बसेर वस्तु चढेर भुइँमा घाँस काट्दै हाल्दै गएको रहेछ। अनि त्यहाँ बिचमा धोका बोकेर बिछाउन ठिक परेर त हिँड्यौँ। हिँडेका ऊ तोरमाली, डाँडागाउँले, यी बसेका किराँती छाला लिएर गएका रहेछन्। कता गए। के भयो, के भयो भनेर भनेर यो काजी बनिया ठुलो काम छ। अनि यस्तो यस्तो भयो प्रभु भनेर भने, राति भाडा लगो, अहिले रुखमा चढेको, लु आइपुगे, लु ओर्लो भनेर ओर्ले भनेर भने। खतखती छाला फ्याँकेर लिए, खुकुरी झिकेर ड्याङ रुख काट्दै आउँदै गरे मान्छे चढेका। बापरे बाप, बस्तु यहाँ पुग्यो भन्ने भएर डाङ टुङ खेलेर चतुर चेतन त्यहाँ पुर्यायो के भनेर छाला दिएपछि आएको। अनि यहाँ कुर्की भन्थे, त्यो बाबियो काट्ने पोलाका किराँती बसेर। तिनले पाप रे पाप, यहाँ पुगेर यहाँ गए भन्ने पत्तो पाइएन। अनि हामी डरले यत्तिकै भयो। अनि डराउनु पर्दैन, लु बस यहीँ, यहीँ बस, हामी भाडा कति कति भएको पर्छ, कति चोरको पर्छ, भाडा हामी दिन्छौँ, र यहीँ बस भनेर त्यहीँ बस्यौँ। चार पछि त भोलिपल्ट बिहान भातसात पकाएर खाएर ल्यायो त्यहाँबाट। अनि डाँडो काटेर, महामुनिको डाँडो भन्थे, त्यो डाँडो काटेर ल्यायो आयौँ। कराही चाहिँ त्यो भात भन्थे, त्यही खाँदै पकाएर खाँदै।
पहिले कति कति रुपियाँको घिउ पाइन्थ्यो बा?
घिउ? पैसामा थियो घिउ, घिउ कसले हेर्ने? कसलाई?
कसैले किन्दैन थिए?
कोही पनि किन्दैन थियो।
कति सालमा जन्मिनु भएको अरे बा? कति सालमा जन्मिनु भएको अरे?
कति, 81 साल।
1981? ए। अनि 90 सालको भुइँचालोमा कहाँ हुनुहुन्थ्यो?
90 सालको भुइँचालो थाहा पाउँदैन त। अब तल 12 महिनाका पुङ्मा गएर ठ्याप्पै अडिए भरे 12 महिनाको सन्ते बुढाले झिकिदियो। अनि भुइँमा ओह्रालिदियो। भुइँचालो गएपछि साइ साइ र आहार हो, तरङ बरङ थियो अलिअलि। चौबारे औँसी थियो त्यो दिन। धाउरा त्यो चर्चे पाखा बारीका धाउरा झोल खोजेर डङ्गुर दादा आगो लगाइदिएको थियो। त्यति बेला भुइँचालो गएको, यस्तो कन्ता बिचको काट्यो। दङ्ग धुवाँ उडेको हो।
45 सालको भूकम्प बा?
45 सालमा भूकम्प।